सम्पूर्णमा नमस्कार। हामी अहिले पृथ्वीनारायण शाहको समाधि स्थलमा आइपुगेका छौँ। हामीले स्कुलमा पढेको सुनेको पृथ्वीनारायण शाहको समाधि स्थल चाहिँ विदुर नगरपालिकामा चाहिँ छ भनेर हामीले सुनेका थियौँ। आज हामीले प्रत्यक्ष देख्न पाएका छौँ। यो चाहिँ न्यायिक समिति बलेफी गाउँपालिकाको आयोजनामा अध्ययन अवलोकन भ्रमणमा हामी थुप्रैजना व्यक्तित्वहरूसँग छौँ। यसरी अध्ययन अवलोकनमा सहभागी हुन पाउँदा हामी सबैजना खुसी नै छौँ। फेरि पनि तपाईहरूलाई मैले अवगत गराउन चाहेँ, यो चाहिँ पृथ्वीनारायण शाहको समाधि स्थल हो। पृथ्वीनारायण शाहको समाधि स्थललाई भ्रमण अवलोकन गरिसके पछाडि हामी विदुर नगरपालिकाकै एउटा बट्टार भन्ने बजारमा अवस्थित एउटा होटलमा आइपुगेका छौँ। त्यस पछाडि हामी यो साततले दरबारलाई भ्रमण गर्न लागिराखेका छौँ। भूकम्प पछाडिको पुनर्निर्माण चीन सरकारद्वारा सहयोग प्राप्त यो निर्माणाधीन अवस्थामा छ। एकदमै शानदार तरिकाले कुदेको हामी यो दरबारहरूलाई अवलोकन गर्न सक्छौँ। र अहिले हामी विदुर नगरपालिकाको कार्यालयमा अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुँदैछौँ। यो नुवाकोट जिल्लाभित्र पर्दछ। त्यस पछाडि हामी केबुल कार चढेर मनोकामनाको दर्शन गर्न जाने क्रममा अहिले लाइनमा छौँ। यो विदुर नगरपालिकामा भएको कार्यक्रमको दृश्य र तारेश्वर गाउँपालिकामा कार्यक्रम पछाडिको फोटो। न्यायिक समितिका संयोजक तथा बलेफी गाउँपालिकाका उपाध्यक्ष आदरणीय उपाध्यक्ष कमला कायस्थको साथमा हामीले यो भ्रमण अवलोकन गर्न पाएका हौँ। हामीसँग बलेफी गाउँपालिका 7 नम्बर वडाको वडा अध्यक्ष कार्केल लामाज्यू पनि हुनुहुन्छ।
त्यसै गरी बलेफी गाउँपालिका वार्ड नम्बर 8 का महिला सदस्य मन्दिरा श्रेष्ठ पनि हामीसँग जोडिनु भएको छ। न्यायिक समिति सदस्य, सामुदायिक मेलमिलापकर्ता र कर्मचारीहरू।